यति राम्रो रुख कसरी भाँचियो होला यार, ओहो कसले भाँच्यो? सत्यनारायण पूजामा गइन्थ्यो, अन्तिममा त दुईजना भइन्थ्यो, फुलमा मौरी डुल्ने बेलामा। हेलो साथीहरू, गुड मर्निङ। आज पनि म मर्निङ वाकमा छु। धेरै समय भइसकेको थियो, व्यस्तताले गर्दा मर्निङ वाक गर्न पाइरहेको थिइनँ। सो आज भने म मर्निङ वाकमा छु। सो यही क्रममा यसो यो चिसो हावासँगै चिसो चिसो मौसम पनि छ। सो धेरै दिन भयो मैले भिडियो पनि केही अपलोड गर्न नपाएको। अवश्य पनि मेरो समय मिल्न साथ, म फ्री हुन साथ यहाँहरूमा आज मैले आफ्ना सामग्रीहरू ल्याएर यहाँहरूलाई देखाउने नै छु। सो म भने अब यतापट्टि लाग्दैछु साथीहरू। अब यहीँ त हो मर्निङ वाक गर्ने भनेकै होइन। यहाँको माहौल त अब कहाँ एकान्त हुन्छ र यस्तै छ, सुनसान पनि हुने कुरा भएन। कोही मान्छेहरू ड्युटी जाने क्रममा छन् भने कोही मान्छेहरू ड्युटी आउने क्रममा छन्। सो यहाँ यसरी नै हिन्डुल गरिदिने हो। यति राम्रा राम्रा रुखहरू पनि देखिन्छन् यतातिर होइन। चट्ट झ्याम्म चराचुरुङ्गीको आवाजहरू पनि आइरहेको छ च्याप्प होइन। हेर्नुहोस् त यो खालको आवाजहरू। अब यस्तो छ यहाँको माहौल, मेरो वरिपरिको माहौल यस्तो छ। निकै झ्याम्म परेका ठुला ठुला रुखहरू देख्न सकिन्छ यहाँनिर। सो यसरी रुखहरू देख्दै गर्दाखेरिमा चाहिँ कता कता राम्रो फिल हुन्छ, किनकि यहाँ प्रायः रुख बिरुवाहरू देख्न एकदमै कम मात्रामा पाइन्छ नि त होइन। त्यसैले गर्दा पनि होला यस्तो ठुला ठुला रुखहरू देख्दै गर्दाखेरिमा चाहिँ आहा भन्ने त लागिहाल्छ नै। व्यस्तता अलि बढी भइरहेको छ र आउँदो दिनहरूमा भने म एकदमै धेरै कोसिसमा छु कि भिडियो पोस्ट गरिराख्न पाऊँ होइन, यहाँहरूमा नजिक भइराख्न पाऊँ भन्ने सधैँ लागिरहेको छ। पक्कै पनि आउँदो दिनमा भने म त्यो कोसिसमा छु र अपलोड पनि गर्ने नै छु। हेर्नुहोस् त कति राम्रो रुख छ यहाँ साथीहरू, झम्म परेको रुख होइन। यसरी हेर्दै गर्दाखेरिमा पनि आनन्द फिल हुन्छ क्या। यो किन भन्दा अब हाम्रो नेपालमा भए त यस्तो रुख बिरुवाहरू देख्नु सामान्य हो होइन, तर यहाँ चाहिँ यसरी रुखहरू देख्दै गर्दाखेरिमा चाहिँ आहा भन्ने भइहाल्छ, एकदम आनन्द फिल हुन्छ। सो साथीहरू होइन, अब भिडियोहरू मैले सकेसम्म हप्तामा दुई चारवटा भए पनि पोस्ट गर्ने प्रयास पनि गरिरहेको छु। अवश्य पनि आउँदो दिनमा मेरो समय मिल्यो भने यहाँहरूमा नजिक हुने म प्रयास गरिरहनेछु, यहाँहरूमा भिडियो पनि राख्ने नै छु होइन साथीहरू। अब भने म यताबाट होइन यताबाट जानुपर्ने हुन्छ यस्तो गरेर साथीहरू। के गर्ने, यहाँको माहौल यस्तै छ। निकै धेरै चराचुरुङ्गीको आवाज पनि यो भर्खर अब उठ बिहान हुँदैछ नि त, त्यही भएर पनि होला आवाज आइरहेको छ। निकै राम्रो च्याच्यार चुचुक कराइरहेका छन् चराचुरुङ्गीहरू। यस्तो खालको माहौल चाहिँ मलाई असाध्यै धेरै मनपर्छ यो, किन भन्दा हामी यहीँ चराचुरुङ्गीहरूसँग होइन त्यो घरमा गाउँघरमा हुँदाखेरिमा यसरी नै वन जङ्गल जाँदा अथवा घर वरिपरिका बारी खेतबारीमा हुने रुख बिरुवामा यसरी नै चराचुरुङ्गी आवाजहरू सुन्ने गरिन्थ्यो। अनि अहिले यहाँ हुँदै गर्दा यसरी यो बिहानी पखमा यसरी एउटा सानो रुखमा चराचुरुङ्गीहरूको बास बस्दा रहेछन् र यो बिहानी पखमा यसरी चराचुरुङ्गीको आवाज सुन्दै गर्दाखेरिमा भने असाध्यै आनन्दित फिल हुँदो रहेछ क्या। अनि त्यो भएर पनि मलाई राम्रो लाग्छ। हेर्नुहोस् त यो सानो रुखमा कति राम्रो आवाज आइरहेको छ चराचुरुङ्गीको, च्याच्यार चुचु गरिरहेका छन्। आहा, ल सुनौ एकछिन, अलि नजिकबाट सुनौ है त। यही रुखमा चराहरूको बास रहेको रहेछ हिजो। र अहिले म बिहान भर्खर घुम्दै गर्दाखेरिमा पनि यहाँ चट्ट यो रुखबाट अहिले भने चराको चुरुङ्गीको आवाजहरू आइरहेको छ। एकदमै राम्रो महसुस भइरहेको छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी होइन, जे होस् मलाई चाहिँ यसरी यो यस्तो ठाउँहरूमा जहाँ रुख बिरुवा पाउनै गाह्रो छ, देख्नै गाह्रो छ नि, यस्तो ठाउँहरूमा पनि यसरी रुखमा चराचुरुङ्गी आवाजहरू सुन्दै गर्दाखेरिमा भने कता कता एकदम राम्रो फिल हुँदो रहेछ क्या।
सो साथीहरू हैन, अब लागौँ पनि। म एकदमै धेरै यहाँ चिसो चिसो मौसम पनि छ, चिसो चिसो हावा पनि आइरहेको छ र यो हावासँगै मैले आफ्नो मर्निङ वाकलाई पनि कन्टिन्यू गरिरहेको छु। आज समय मिलेको थियो, धेरै भएको थियो म यसरी हिँड्न नपाएको, त्यो आज यो समय मिल्यो मलाई हैन। गजब लाग्छ मलाई यसरी हिँड्न पनि, किनकि यसले बिहानी पखको चिसो हावासँगै हामी यसरी हिँड्यो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। जहाँसम्म समय मिलेसम्म तपाईँहरू पनि आफ्नो स्वास्थ्यको लागि भए पनि यो बिहानी पख मर्निङ वाक चाहिँ गर्नुपर्छ। यतातिर अब ड्युटी जाने आउने क्रम पनि एकदम धेरै यहाँ भइरहेका छन्, गरिरहेका छन्। ल हेर्नुहोस्, जम्मा परेको एउटा रुख देखियो यहाँ पनि। अनि अब यस्तो पाराले टक्क यसरी हिँडिन्छ। जे होस्, आज हुन त म अलिक ढिलो नै भएर रहेछु। प्रायः म उठ्न त म छिटै उठ्या हो, तर पनि मर्निङ वाक आउँदै गर्दाखेरिमा चाहिँ ढिलो भइसकेको रहेछ। प्रायः म आउँदाखेरिमा अलि अँधेरै हुन्छ क्या, आज भने उज्यालै भइसकेको छ। ल है साथीहरू, अनि साथीहरू भिडियोहरू तपाईँलाई कस्तो लाग्छ? मैले अब कन्टिन्यू भिडियोहरू अपलोड गर्ने प्रयास पनि गरिरहेको छु। अब भोलि समय साथ मिल्यो भने त पक्कै पनि योभन्दा पनि बेटर गर्ने कोसिस त भइ नै हाल्छ होइन र? त्यो हुनाले साथीहरू सबैजनाले भिडियोमा यसो लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। किन भन्दा भर्खर भर्खरै मैले पनि प्रयास गरिरहेको छु। मेरो प्रयासमा तपाईँहरूले पनि साथ दिनुभयो भने अझ राम्रो हुन्छ भन्ने कुरा हो होइन। अब यहाँबाट यस्तो जान्छु म है। यस्तो छ यहाँ अलिकति गाडी पार्किङ जस्तो एरिया हो यो चाहिँ खासमा। यहाँ प्राय काम सकेपछि प्राय गाडी नै गाडी हुन्छ यहाँ। सायद सबै गाडीहरू काममा हिँडे जस्तो छ अहिले, लगभग लगभग खाली खाली जस्तो छ नि त। सो यहाँ भनेको अब एकदमै धेरै टाइम टु टाइम ड्युटी हो होइन। त्यही भएर त यहाँ यस्तो डेभलप भइरहेको छ देशहरू। यहाँ समयको एकदमै धेरै सदुपयोग गर्छन् र गर्नु पनि जरुरी छ। समयको सदुपयोग गरिएन भने त पछि पनि परिन्छ। सायद हाम्रो नेपालतिर भएको नै त्यही हो। हामीले समयलाई अलिकति समय बुझ्दैनौँ अनि सही समयमा सही के गर्ने भनेर, कुन समयमा के गर्ने भनेर हामीले त्यतापट्टि सोच्दैनौँ पनि। अहिले लगभग लगभग खाली छ नि, राति यहाँ पुरै जाम हुन्छ भनेको सबै गाडीहरू आफ्नो काममा निस्किसके, यसरी बुझौँ है त। ल अब यसो गुनगुनाउँदै पनि गर्नुपर्छ, हिँड्दै पनि गर्नुपर्छ। यो खालको माहौल छ यहाँ। यो घरमा बास पाइन्छ पाइँदैन, खान देऊ अरू केही चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला, यति राम्री मान्छेको माया कस्तो होला। आहा साथीहरूलाई हेर्नुहोस्, बिहानी पख निकै आज भने शान्त छ भनौँ न। बिहानी पखको यो दृश्य हो यो। आकाशतिर त राम्रै छ, बिस्तारै सूर्यको किरणहरू पनि छाउँदैछन्। यस्तो छ अहिले बिहानी पखको माहौल साथीहरू है। यार यति राम्रो रुख कसले भाँचेछ यार, ओहो यति राम्रो रुख कसरी भाँचियो होला यार, ओहो कसले भाँच्यो, कसरी भाँचियो हेर्नुहोस् त, ठङ्लङ्गै ढल्या छ रुख त यार, राम्रो लागेन नि त। यस्तो ठाउँमा यसरी रुख बिरुवाहरू यसरी नष्ट नगर्नुपर्ने थियो, यस्तो तरिकाले झार्नु भएछ। सत्यनारायण पूजामा गइन्थ्यो, अन्तिममा त दुईजना भइन्थ्यो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। अहिलेको माहौल यो बिहानी पखको माहौल हो। अब भने म त्यहाँ एउटा सानो ग्राउन्ड छ साथीहरू, त्यहाँ ग्राउन्डमा गएर एकछिन होइन उफ्रिन्छु। शरीरहरू तन्काउनु पनि पर्छ, किन भन्दा एक्सर्साइजले मान्छेलाई एकदमै धेरै फाइदाजनक गर्छ। सो साथीहरू, अब भने म लागेँ है त आफ्नो कामतिर। सबैजना मस्त रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र खुसी रहनुहोला। Thank you so much. अर्को भिडियोमा अवश्य भेट्नेछौँ।